विद्यार्थीहरूलाई welcome छ। हाम्रो फेसबुक पेजबाट हेर्नुहुन्छ भने सुरक्षा अनलाइन तयारी र सुरक्षा निकाय अनलाइन तयारी र युट्युबबाट हेर्नुहुन्छ भने हाम्रो अनलाइन लोकसेवा अनलाइन तयारी है, सब्सक्राइब गर्नुहोस् ल। फेसबुकबाट हेर्नुहुन्छ भने फलो गर्नुहोला। सुरुमै भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेर्नुभयो भने तपाईँ बुझ्नु हुँदैन। आज हामी छलफल गर्न गइरहेका छौँ भर्खरै नेपाल प्रहरीले विज्ञापन गरेको केसको प्रहरी जवानको मात्रै हामी छलफल गर्छौँ। प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षकको चाहिँ आज हामी छलफल गर्दैनौँ, अर्को भिडियो लिएर आउँछौँ। त्यसकारण तपाईँले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकबाट जोडिनु भएको छ भने हाम्रो सुरक्षा निकाय अनलाइन तयारीलाई चाहिँ फलो गरेर साथ दिनुहोला है। र हाम्रो रेगुलर विद्यार्थीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। भिडियो सेयर पनि गरिदिनु होला एकदमै है, फेसबुकदेखि हेर्नुहुन्छ भने। ल, यो चाहिँ हाम्रो भिडियो ढिलो हुन्छ, लामो हुन्छ, त्यही भएर चाहिँ हामी छिटो छिटो भिडियोहरू अगाडि बढाउँछौँ। आज हामीले मात्र प्रहरी जवान सम्बन्धी आवश्यक चाहिने कागजात, आवश्यक फर्म भर्नलाई तपाईँलाई के के चाहिन्छ, उमेरको हद, फिजिकल टेस्टहरू अनि त्यसै गरी फर्म भर्ने म्याद सम्बन्धी सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ यो सम्पूर्ण जानकारी आज प्रहरी जवान सम्बन्धी चाहिँ जानकारी हुन्छ। अब यो विज्ञापन कहिले भएको भन्दाखेरि 12 महिना 20 गते भएको, यो सबैलाई थाहा नै होला। अनि यसको चाहिँ हाम्रो नेपाल प्रहरीको प्राविधिकतर्फ चाहिँ विज्ञापन भएको, के प्राविधिकतर्फ चाहिँ है, प्राविधिकतर्फ चाहिँ विज्ञापन भएको। विज्ञापनमा अब हामी छोटो कुरा गरौँ। यहाँ प्रहरी नायब निरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक लगायत हाम्रो कुन प्रहरी जवान, प्राविधिक प्रहरी जवानको चाहिँ विज्ञापन भएको। अब हामी आज छलफल गर्ने भनेको यसमा चाहिँ फर्म भर्नलाई हामीलाई के के आवश्यक पर्छ, के के कुराहरू आवश्यक पर्छ भन्ने कुरा हामी छलफल गर्न गइरहेका छौँ है। अब यो माथिको हकमा चाहिँ तपाईँले यो वेबसाइटदेखि अनलाइन फर्म भर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ आवश्यक योग्यता छ भने फर्म भर्न सक्नुहुन्छ। हामी आज प्राविधिक प्रहरी जवानको चाहिँ आवश्यक जुन क्वालिफिकेसन छ त्यो चाहिँ के के चाहिन्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्छौँ है। अब यो हामी यसमा पनि आवश्यक मार्क सङ्ख्या पनि हामी छलफल गर्दैनौँ आज चाहिँ है। हामी जवान सम्बन्धी चाहिँ थोरै गरौँला। नेपाल प्रहरीको जवान सम्बन्धी हेर्नुहोस् है, यो नेपाल प्रहरीको जवान सम्बन्धी हामी थोरै छलफल गर्छौँ। इन्जिनियरिङ सूचना तथा प्रविधि कम्प्युटरतर्फ हाम्रो टोटल 15 जना, भौतिक पूर्वाधार निर्देशालय अन्तर्गत 27 जना, अनि यसै गरी इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ तथा सवारी सम्बन्धी 39 जना, केनकाई कार्यालय अन्तर्गत यो 29 जना, हात हतियार मर्मत अथवा इन्जिनियरिङ हात हतियारमा चाहिँ इन्जिनियरिङ गरेको लागि चाहिँ 2 जना, स्वास्थ्यतर्फ 23 जना, नेपाल सङ्गीत सबैभन्दा धेरै भनेको सङ्गीततर्फ छ है। तपाईँलाई चाहिँ सङ्गीततर्फ गीतहरू गाउन आउँछ भने 63 जना रहेको छ। यसै गरी इन्जिनियरिङ चाहिँ 280 जना है, यो हाम्रो भयो। अब हामी दरखास्त दिने मिति हेर्छौँ। सबभन्दा तपाईँलाई इम्पोर्टेन्ट भनेको यो कुरा पनि आवश्यक कुरा हो। अब यो हामी माथिको हेर्दैनौँ, यो ठुलो पदको लागि हो, त्यही पनि म तपाईँलाई भनिदिन्छु। यो 2082 12 महिना 25 गतेदेखि 2082 1 महिना 24 गतेसम्म चाहिँ यो छ। हेर्नुहोस् है, यो चाहिँ छ 24 गतेसम्म, वैशाख 24 गतेसम्म यो अनलाइन फर्म भर्नुपर्ने हो। फेरि OMRS माध्यमबाट भर्नुपर्छ, अनलाइन भर्ने हो। आज हामी केसको मात्रै छलफल गर्छौँ त? प्रहरी जवान, प्राविधिक प्रहरी जवानको फर्म भर्ने म्याद कहिलेसम्म छ त? कहिलेसम्म छ भन्दाखेरि साथीहरू 2082 12 महिना 26 गतेदेखि 2083 1 महिना 31 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म भनेको 4 बजेसम्म अथवा 4:30 अथवा कहिले 5 बजेसम्म पनि हुन्छ। यो चाहिँ हाम्रो विज्ञापन फर्म भर्ने समय भयो है। यो प्रहरी जवानमा, प्राविधिक प्रहरी जवानमा चाहिँ फर्म भर्ने समय हो। अब सार्वजनिक बिदाको दिन है, सार्वजनिक बिदाको दिन चाहिँ तपाईँले फर्म भर्न पाउनु हुँदैन। 2082 12 महिना 26 गतेदेखि 2083 1 महिना 31 गतेसम्म भनेको समथिङ एक महिना चाहिँ तपाईँको टाइम छ। 3-4 दिन चाहिँ यो शनिबारहरूले गर्दा 26, 27, 28, 29, 30, 31 यो 4वटा शनिबार परेको कारणले भएको होइन। तपाईँको चाहिँ फुल भनेको एक महिना चाहिँ नेपाल प्रहरी प्राविधिक प्रहरी जवानमा चाहिँ फर्म भर्ने समय रहेको छ है। अब हामी हेर्छौँ यहाँ यो ठुलो पदकोहरू चाहिँ हामी हेर्दैनौँ, मैले अगाडि नै भनिसकेको छु। हामी आज हेर्ने भनेको प्रहरी जवान सम्बन्धी मात्रै हो, यो हामी हेर्दैनौँ। अब हेर्नुहोस्, अब यो पनि तपाईलाई यो माथिको भइहाल्यो, यो अन्य ठुलो पदको लागि हो। तपाईहरु यसको लागि पनि भिडियो आउँछ है, हामी यो सम्पूर्ण जानकारी आउँछ कि तपाईले यो हाम्रो पेजलाई फलो गरेर बस्नुहोस् र युट्युबमा हेर्नुहुन्छ भने सब्सक्राइब गरेर बस्नुहोस् है। यो अब यो हामी हेर्छौँ प्राविधिक प्रहरी जवानतर्फ तपाईँले फर्म भर्न चाहिँ कहाँ कहाँ जानुपर्छ भन्ने कुरा है। तपाईँले यो फर्म भर्नको लागि जानुपर्ने ठाउँ यो चाहिँ माथि अनलाइनतर्फ दिने यो ठुलो पदकोहरू लागि चाहिँ तपाईँले प्रहरी जवानको लागि चाहिँ फर्म भर्न जाने ठाउँहरू एकदमै महत्त्वपूर्ण छ। यो कुरा तपाईँले ध्यान दिनु होला है। यो प्राविधिक प्रहरी जवानतर्फ तपाईँले फर्म भर्न कुन ठाउँमा जानुपर्छ त? अब कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, तपाईँलाई जहाँ सजिलो पर्छ त्यही जाने है। जुनसुकै ठाउँमा तपाईँलाई जहाँ सजिलो पर्छ त्यही। अब विराटनगरको मान्छे आएर भक्तपुर भर्छु भन्दा नि हुन्छ, भक्तपुरको मान्छे गएर मोरङ भर्छु भन्दा नि हुन्छ। एउटै व्यक्तिले दुई तिनवटा ठाउँमा भर्छु नि भरे पनि हुन्छ है। विराटनगर, यो दुधौली, यो बुटोल, नेपालगञ्ज यो भर्न पाउनुभयो। अब कोशी प्रदेश तालिम प्रदेश प्रहरी तालिम केन्द्रमा गएर भर्न सक्नुभयो। अब मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर राजविराज सप्तरीमा रहेछ, यो राजविराज सप्तरी गएर भर्नु होला। मध्य प्रदेशको साथीहरूले चाहिँ त्यहाँ नजिक पर्छ होला। अब बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली गएर भर्नु होला। अब त्यहाँ बागमती प्रदेशको लागि त्यहाँ सजिलो पर्छ होला। यसरी गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीको साइडको मान्छेहरूले त्यहाँ गएर भर्नु होला। अब लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र, अब लुम्बिनीमा दुईवटा छ, एउटा यो पनि लुम्बिनी प्रदेशमै पर्छ है, तपाईँले यहाँ गएर भर्न सक्नुहुन्छ। यो बुटोल गएर पनि भर्न पाउनुभयो। अब कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज, यसमा गएर भर्न पाउनुभयो। अब सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलमा गएर भर्न सक्नुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर भर्न सक्नुभयो। जिल्ला प्रहरी परिसर ललितपुरमा, जिल्ला प्रहरी परिसर भक्तपुरमा गएर तपाईँले चाहिँ नेपाल प्रहरी प्राविधिक प्रहरी जवानतर्फ चाहिँ फर्म भर्न सक्नुहुनेछ है। अब एउटा तपाईँको लागि महत्त्वपूर्ण क्वेसन भनेको, अब तपाईँलाई यो ठाउँहरू नजिक पर्दैन भने है, यो ठाउँहरू तपाईँदेखि धेरै टाढा छ भने, के त टाढा छ भने तपाईँले जिल्ला प्रहरी कार्यालयमा गएर, सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्न सक्नुहुनेछ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् यहाँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूमा तपाईँलाई यो जुन माथि यो तालिम केन्द्रहरू छन् यो तपाईँलाई टाढा पर्छ भने तपाईँले सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्न सक्नुहुनेछ। अब हामी हेर्छौँ, यो पनि हेर्दैनौँ, यो दरखास्त पैसा कति लाग्छ भन्ने कुरा हामी प्रहरी जवानको मात्र हेर्छौँ। यो हो हाम्रो प्राविधिक प्रहरी जवान। आज प्रहरी जवानको मात्रै छलफल हुन्छ है, अर्को दिन आउँछ अर्को भिडियो चाहिँ। ल नयाँ हुनुहुन्छ भने साथीले यहाँ ट्याक्क फलो गरिदिनुहोस् है। ल प्राविधिक प्रहरी जवान, प्राविधिक प्रहरी जवानको पैसा कति लाग्छ त फर्म भर्न? दरखास्त फारम भर्न दस्तुर बाबत रु 300 लाग्छ। तपाईँलाई फर्म भर्न प्राविधिक प्रहरी जवानतर्फ 300 लाग्छ र साथै 101 भन्दा बढी समूहमा दरखास्त दिने उमेरको हकमा प्रत्येक समूहको लागि 20% 60 का दरले थप दस्तुर लाग्नेछ। भन्नुको मतलब यो साथीहरूले बुझ्नु भएन होला है। यो भन्नुको मतलब के हो भन्दाखेरि साथीहरू, तपाईँले ल खुल्लाबाट भर्नुभयो भने 300 लाग्यो, कति 300। अब तपाईँले यसै गरी दलित कोठा हुन्छ, यसै गरी अन्य जनजाति कोठा हुन्छ, पछि कोठा हुन्छ, तपाईँले त्यसमा भर्नुभयो भने ल तपाईँले पछि पनि भर्नुभयो, दलित पनि भर्नुभयो, सम्पूर्ण भर्नुभयो, तपाईँलाई त्यो 60 चाहिँ लाग्ने कुरा भयो। यो पैसा बोकेर जानु होला है। अब हामी हेर्छौँ उमेर हद, तपाईँले कति वर्षसम्म फर्म भर्न पाउनुहुन्छ त? अब हेर्नुहोस् यो प्रहरी नायब उपरीक्षक त 35 वर्षसम्म छ, यही हेर्न सक्नुहुन्छ, यो 35 वर्षसम्म छ। यसै गरी प्राविधिक प्रहरी निरीक्षकसम्म 32 वर्षसम्म छ, 30 वर्षसम्म छ, 28 वर्षसम्म छ। तर तपाईँको लागि भनेको कुन हो? प्राविधिक प्रहरी जवान, प्राविधिक प्रहरी जवान हो कि तपाईँको लागि चाहिँ। अब मैले आज त्यसकै लागि भिडियो गराइरहेको छु। प्राविधिक प्रहरी जवानको लागि चाहिँ दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननागेको भनेको तपाईँको चाहिँ 18 वर्ष पुरा भएर 23 वर्ष ननागेको चाहिँ व्यक्तिले प्राविधिक प्रहरी जवानमा चाहिँ फर्म भर्न पाउनुहुनेछ। उमेरको हद थाहा पाउनुभयो नि साथीहरू, तपाईँ 18 वर्ष पुरा हुनुभएको छ, 18 वर्ष पुरा हुनुभएको छ तर 23 वर्ष चाहिँ नाग्नु भएको छैन, 23 वर्ष चाहिँ नाग्नु भएको छैन भने तपाईँले प्राविधिक प्रहरी जवानमा फर्म भर्न सक्नुभयो। अब अन्यको हकमा त धेरै छ साथीहरू, हेर्नुहोस् 35 वर्ष छ, 32 वर्ष छ, 30 वर्षसम्म छ, 28 वर्षसम्म छ है। अन्यको हकमा त धेरै छ, यसको बारेमा भिडियो आउँछ। अहिले पनि टक्क फलो युट्युबमा हेर्नुहुन्छ भने सब्सक्राइब ल हानिदिइहाल्नु त, ल ल हान्नु त साथीहरू, ल हान्नु है, हान्नुभयो ल साथीहरू। अब तपाईँले हेर्नुहोस् है, यहाँ एउटा यहाँ नोट रहेछ, यो नोट चाहिँ पढ्नु पर्यो। प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब उपरीक्षक, प्राविधिक प्रहरी सहायक निरीक्षक पदमा खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको हकमा राजपत्र अङ्की प्रथम श्रेणीको हकमा 35 वर्ष ननागेको चाहिँ आधारभूत तालिम लिएको हुनुपर्छ। यो भइहाल्यो, हामीलाई आवश्यक भएन। अब बालवाला श्रेणीविहीन कर्मचारी जुन कार्यालय सहयोगको हकमा चाहिँ तपाईँको 25 वर्षसम्म ननागेको हुनु पर्यो प्राविधिक जवानको लागि है। अब न्यूनतम आवश्यक योग्यता हामीलाई सबभन्दा चाहिएको भनेको यो हो है। आवश्यक तपाईँले फर्म भर्नको लागि के के हुन्छ, अब यो हामी माथिको यो सबै सम्पूर्ण कुरा एउटै हो है, यो ठुलोदेखि सानो पदसम्म यो एउटै हो। अब यो सब सम्पूर्ण कुरा एउटै हो। अब नैतिक पतन नदेखिने तपाईँले फर्म भर्नको लागि मानव अधिकार उल्लङ्घन नगरेको, राजनैतिक दलको सदस्य भए फर्म भर्न पाउनुहुन्न, आतङ्ककारी सङ्गठनको सदस्य भए फर्म भर्न पाउनुहुन्न। तपाईँको उचाइ छाती तौल ठिक हुनु पर्यो, तीनवटा कुरा चाहिँ ठिक हुनु पर्यो, उचाइ छाती तौल। अब पुरुषको हकमा उचाइ घटीमा 5 फिट 2 इन्च, घटीमा 5 फिट र 5 फिट 2 इन्च हुनु पर्यो सबभन्दा कममा है। अब छाती 31-33 भइहाल्यो, 50 केजी तौल हुनु पर्यो। महिलाको हकमा 5 फिट र तौल 42 केजी, आँखा -2 प्लस यो सबैको भइहाल्यो। अब तपाईँको चाहिँ नेपाली नागरिक यो सबैलाई चाहिने कुरा हो। अब हामी प्राविधिक प्रहरी जवानतर्फ हेरौँ। भविष्यमा सामान्य सरकारी नोकरी निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको मान्छे यहाँ प्राविधिक प्रहरी जवानमा चाहिँ फर्म भर्न पाउनुभयो। यही माथिको कुराहरू साथीहरू, यही तपाईँले हेर्नुहोला। यो चाहिँ तपाईँको छ भने यसमा चाहिँ तपाईँले फर्म यसमा चाहिँ समावेश हुनुहुन्न भने तपाईँ फर्म भर्न पाउनुहुने भयो। अब हामी हेर्छौँ के त आवश्यक डकुमेन्ट। अब डकुमेन्टको लागि चाहिँ तपाईँले अब एकदम विशेष कुरा छ, ध्यान दिएर सुन्नुहोला है। अब हामीले यहाँसम्म त हेऱ्यौँ, यो हामीलाई चाहिएन, यो कुरा हामीलाई चाहिएन, किनकि हामीले आज भनेको केसको प्रहरी जवानको मात्रै कुरा गरेर आउँ। अब प्राविधिक प्रहरी जवानको हेरौँ 4 नम्बरमा, जम्मा 4वटा समूहतर्फ, 1 2 3 4वटा समूहतर्फ चाहिँ विज्ञापन भएको छ है। अब प्राविधिक प्रहरी जवानमा तपाईँले फर्म भर्नको लागि मान्यता शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसी वा ससर उत्तीर्ण गरेको तथा मान्यता प्राप्त तालिम संस्थाबाट कम्तीमा 1 महिना सूचना प्रविधि विषयको तालिम सिप प्राप्त प्रमाणपत्र प्राप्त गरेको है। अब मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसी सोसर उत्तीर्ण गरेको भनेको 10 पास चाहिँ तपाईँले 10 पास चाहियो। यो प्रहरी जवान फर्म भर्नलाई 10 पास चाहियो र प्राप्त यो मान्यता प्राप्त तालिम संस्थाबाट कम्तीमा 1 महिनाको सूचना प्रविधि विषयको तालिम सिप प्रमाणपत्र प्राप्त गरेको। यो कुरा चाहिँ तपाईँले उ गर्नु पर्यो है साथीहरू, एकदम महत्त्वपूर्ण छ, यो चाहिँ तपाईँले गर्नु पर्यो। तपाईँले यो छ भने चाहिँ फर्म भर्न पाउनुभयो। अब मान्यता तालिम प्राप्त संस्थाबाट कम्तीमा 1 महिनाको सूचना प्रविधि विषयको तालिम सिप प्राप्त गरेको भइहाल्यो। अब यो एसी वा एसएलसी यो पास हुनु पर्यो। अब यो हामीलाई चाहिएन, हामी अब प्रहरी जवान अब हेर्छौँ है सञ्चारतर्फ, यो हामीले केतर्फ सूचना प्रविधितर्फ हो, सूचना प्रविधि निर्देशालयतर्फ हो। अब हामी सञ्चारतर्फ पनि हेर्छौँ। सञ्चारतर्फ हाम्रो के छ प्रहरी जवानको, हामीले मान्यता शिक्षण संस्थाबाट एसएलसी वा सो सरह चाहिँ उत्तीर्ण गरेको सञ्चारतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसी सो सरह उत्तीर्ण गरेको, यो चाहिँ सो सरह उत्तीर्ण गरेको प्राविधिक प्रहरी जवानतर्फ है। प्राविधिक प्रहरी जवान चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको चाहिँ हुनु पर्यो सञ्चारतर्फ, सञ्चार निर्देशालयतर्फ। अब हामी हेर्छौँ भौतिक पूर्वाधारतर्फ प्रहरी जवान रहेछ, भौतिक पूर्वाधार निर्देशालयतर्फ। अब हेर्नुहोस् प्रहरी जवानको हकमा मान्यता शिक्षण संस्थाबाट कम्तीमा 8 पास वा सो सूचना उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वा सो सरहको संस्थाबाट सम्बन्धित विषय सिकर्मी, डकर्मी र डकर्मी पेन्टर र सिप प्रमाणपत्र प्राप्त गरेको। यो प्राविधिक तपाईँलाई चाहिँ मान्यता शिक्षण संस्थाबाट तपाईँलाई 8 पास भए पुग्छ, यसमा प्रहरी जवानमा चाहिँ 8 पास भए पुग्छ, तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट चाहिँ के सिकर्मी, डकर्मी र पेन्टर वा सिप प्रमाणपत्र प्राप्त गरेको चाहिँ तपाईँलाई चाहियो। अब सवारीतर्फ, सवारी महाशाखातर्फ भनेको चाहिँ अब तपाईँलाई यो सवारी संस्थाबाट है प्राविधिक जवानको लागि चाहिँ यसमा के आवश्यक पर्छ त, एकदम ध्यान दिएर हेर्नुहोला। हामी सम्पूर्ण विषयको चाहिँ आज हामी छलफल गर्न गइरहेको छौँ। यो प्राविधिक प्रहरी जवानतर्फ भिडियो धेरै लामो हुन्छ, एकदम हेर्ने है, हेर्ने लास्टसम्म हेर्ने, भिडियो चाहिँ अन्तिमसम्म हेर्ने। भिडियो चाहिँ हाम्रो यो सवारीतर्फ हो। फेरि अब सवारीतर्फ प्राविधिक जवानको लागि चाहिँ के आवश्यक पर्यो? मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एससी सोसर उत्तीर्ण गरेको सवारी महाशाखातर्फ है। यो के रहेछ, मेकानिकल स्नातक गरेको, यो माथिको भइहाल्यो है। यो तपाईँले एसएलसी वा एससी छ भने फर्म भर्न पाउनुभयो, यो कुरा तपाईँ याद गर्नुहोस्। अब केनकाइन कार्यालयतर्फ प्रहरी जवानमा केनकाइन कार्यालयतर्फ तपाईँ मान्यता शिक्षण एसएलसी, यो पनि एससी वा 10 पास है, 10 पास गर्नुभयो भने तपाईँले फर्म भर्न पाउनुभयो। अब हात हतियारतर्फ चाहिँ, हात हतियारतर्फ पनि त्यही हो। हेर्नुहोस्, मान्यता शिक्षण संस्थाबाट के त एसएलसी वा एससी सरसर उत्तीर्ण गरेको, यो तपाईँलाई प्रहरी जवानको हकमा 10 पास छ भने फर्म भर्न पाउनुभयो, यो एकदमै इजी छ। अब हामी हेर्छौँ केन्द्रीय विधि योतर्फ खोलेको छैन, केन्द्रीय विधि प्रयोगशाला सम्बन्धी हाम्रो प्रहरी जवान खुलेको छैन। अब प्रहरी जवान केसमा खुलेको छ भन्दाखेरि हाम्रो नेपाल प्रहरी अस्पतालतर्फ। अब अस्पतालतर्फ चाहिँ तपाईँको के छ भन्दाखेरि प्राविधिक प्रहरी जवानतर्फ अस्पतालतर्फ है, मान्यता शिक्षण संस्था एसएलसी वा एससी सोचेर उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्था कम्तीमा 3 महिना स्वास्थ्य सम्बन्धी तालिम प्राप्त गरेको, एसएलसी वा सोचेर उत्तीर्ण गरेको तर के त प्राप्त शिक्षण संस्थाबाट चाहिँ 3 महिना स्वास्थ्य सम्बन्धी तालिम प्राप्त गरेको यो प्राविधिक प्रहरी जवानको। अब नेपाल सङ्गीततर्फ, अब सङ्गीततर्फ चाहिँ 8 पासले हुन्छ। फेरि हेर्नुहोस् है, नेपाल प्रहरी जवान मान्यता शिक्षण संस्थाबाट कम्तीमा 8 पास वा सो सरह उत्तीर्ण गरेको चाहिँ विद्यार्थीले फर्म भर्न पाउनुभयो। अब दरखास्त दिँदा के त आवश्यक पर्ने कुराहरू, कागजातहरू, एकमा नेपाली नागरिकता प्रमाणपत्र, यो अनलाइन हामीलाई आवश्यक परेन, के छ अनलाइनको लागि हो यो। अब प्राविधिक प्रहरी जवानको पदमा चाहिँ दरखास्त उम्मेदवार दिने हकमा हालसालै खिचेको मुखाकृत दुवै कान समेत प्रष्ट देखिने गरी एकै किसिमको पासपोर्ट साइजको पुरुषको हकमा दारी र कपाल काटेको 5 प्रति, तपाईले चाहिँ प्रहरी जवानको लागि फर्म भर्नलाई 5 प्रति चाहिँ फोटो चाहियो। अब आफूले प्राप्त गरेको योग्यता प्रमाणपत्र यो अब भइहाल्यो, यो तपाईलाई चाहिँ आवश्यक भएन। अब त्यसपछि मधेसी, यो तपाईले अशक्त अमरको यो सबै प्रमाणपत्रहरू चाहियो, मधेसीको हकमा मधेसी, दलितको हकमा दलित। अब पिछडिएको जिल्ला भन्नाले कुन हो त? अछाम, कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, बाजाङ, बाजुरा, मुगु र हुम्ला चाहिँ यो पिछडिएको जिल्ला भनेर यसबाट भर्न पाउनुहुन्छ। अब हेर्नुहोस् यहाँ प्राविधिक प्रहरी जवानको हकमा चाहिँ दरखास्त फारम सङ्कलन गरी पेश गर्ने कागजातको प्रतिलिपि पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भने उम्मेदवारले स्वयं अनिवार्य रूपमा लेख्नुपर्नेछ। यो अब अनलाइनतर्फ हो, यो हाम्रो होइन, यो सम्पूर्ण अनलाइनतर्फ हो। परीक्षा विधि यो भइहाल्यो। अब हामी हेर्छौँ यहाँ परीक्षाको विधि, यो हेर्दैनौँ हामी। अब प्रहरी जवानतर्फ हेर्छौँ, के त प्रहरी जवानतर्फ हेर्नुहोस्, प्राविधिक स्वास्थ्य परीक्षण सबैभन्दा पहिला हुन्छ, त्यसपछि विशेष स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि मात्रै थर्ड नम्बरमा लिखित परीक्षा हुन्छ है, लिखित परीक्षा हुन्छ। अब यसपछि यसमा अरू के छ, केही छैन, प्राविधिक परीक्षा उयो भइहाल्यो, केही छैन, अन्तर्वार्ता लास्ट भइहाल्यो। अब प्राविधिक प्रहरी जवानतर्फ यो चाहिँ हाम्रो परीक्षा सञ्चालन हुने ठाउँहरू है। अब परीक्षा सञ्चालन कुन हुन्छ? विराटनगर फर्म भरेकोहरूले विराटनगर, राजविराजबाट राजविराज, यो सबै भइहाल्यो। सम्पूर्ण सम्बन्धित प्रदेशको यो तालिम केन्द्रमा हुन्छ है, यो हामी हेर्नु पर्दैन। अब यो के छ, प्राविधिक प्रहरी जवानको चाहिँ हाम्रो सम्पर्क मिति, प्राविधिक स्वास्थ्य परीक्षण तथा शारीरिक सन्दृष्टि परीक्षाको सम्बन्धित तालिम सम्बन्धी सूचना मिति 2082 2 महिना 11 गते दरखास्त फारम दर्ता गरी सम्बन्धित प्रहरी कार्यालयमा प्रकाशन गर्ने तथा प्रहरीको वेबसाइट WWमा चाहिँ समावेश गरिन्छ। 11 गते 2 महिना 11 गते भइहाल्यो हाम्रो। अब त्यसमा त्यस्तो साथीहरू केही छैन। यो फर्म भर्नलाई चाहिँ अब प्रहरी जवानको लागि चाहिँ धेरैमा 10 पास छ। अब सङ्गीत र त्यो उतर्फ चाहिँ 8 पासले चाहिँ तपाईँले फर्म भर्न पाउनुहुनेछ है। तपाईँलाई म यो कुनै कुराहरू यस्तो यो चाहिन्छ भने तपाईँलाई म यो पठाइदिन्छु। हाम्रो सुरक्षा निकाय अनलाइन तयारी पेजलाई फलो गर्नुहोला। फेसबुकमा गएर सुरक्षा निकाय अनलाइन तयारी पेज भनेर सर्च गर्नु भने भेटाइहाल्नुहुन्छ है। त्यसमा गएर तपाईँले मेसेज गर्नुहोला फलो गरेर। यसमा त्यस्तो केही छैन। अब युट्युबबाट हेर्ने साथीहरूले सबैले युट्युबमा सब्सक्राइब गरेर साथ दिनुहोला है। अहिलेसम्म जसले लास्टसम्म भिडियो हेऱ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूको चाहिँ एकदम राम्रो उज्जवल भविष्यको कामना छ। एकदम सम्पूर्ण जसले पनि अन्तिम गन्तव्य स्थलसम्म पुग्नु नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले अहिलेसम्म भिडियो हेरेर धेरै कुराहरू बुझ्नुभयो होला। अब तपाईँहरूलाई हामी जति सक्छु त्यो हेल्प गर्छ है साथीहरू। हाम्रो सुरक्षा निकाय अनलाइन तयारलाई पेजलाई फलो गर्नुभयो भने तपाईँलाई चाहिँ त्यसमा हामी सकेको हेल्प गर्छौँ है। ल, सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद। ल, अब अर्को भिडियोमा भेटौँला है। ल, धन्यवाद।